लामो रस्साकसीपछि महाधिवेशनको मिति टुङ्गोमा पुर्याएको नेपाली कांग्रेस फेरि महाधिवेशनकै विषयमा अल्झिने देखिएको छ। यही पुस 26 देखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी सर्वसहमतबाट कार्यतालिका ल्याएको कांग्रेसभित्र कार्यतालिका संशोधन गर्नुपर्ने आवाज उठ्न थालेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महाधिवेशन कार्यतालिका संशोधन गर्नुपर्ने आवाज उठेको हो। ल्याइएको महाधिवेशन कार्यतालिका व्यवहारिक नभएको भन्दै अधिकांश नेताहरूले महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। सबै तहको महाधिवेशन गर्दै जाँदा केन्द्रको महाधिवेशन निर्धारित मितिमा हुन कठिन देखिएकाले संशोधन आवश्यक देखिएको उनको जिकिर थियो।
महाधिवेशनको कार्यतालिका सम्बन्धमा र हाम्रो चाहिँ यो सूची, यो राष्ट्रिय सभाको सूची र समानुपातिक सूचीको सम्बन्धमा अब कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने कुरामा पनि हामी छलफल अगाडि बढ्छ। र आज पास भएको चाहिँ एउटा विषयवस्तु मात्रै छ, त्यो भनेको जुन प्रदेश सभामा बन्द सूचीमा रहेका साथीहरू त्यो बन्द सूचीबाट आफ्नो नाउँ हटाएर यो उसमा चाहिँ समानुपातिकमा या अन्यमा जान चाहनुहुन्थ्यो, 19 जना त्यस्तो सूचीहरू चाहिँ हटाउन चाहने साथीहरूको चाहिँ सूची त्यहाँ पढियो र त्यसलाई चाहिँ त्यो पास गरेर त्यो सूचीबाट हटाउने र निर्वाचन आयोगलाई त्यसको जानकारी दिने कुरा हो।
तर पार्टीका महामन्त्री गगन कुमार थापाले भने केन्द्रको महाधिवेशन तोकिएको मितिमै सम्पन्न गर्न विकल्प स्वरूप आफ्नो प्रस्ताव अघि सारेका छन्। बैठकमा थापाले वडा र क्षेत्रीय महाधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव राख्दै उनले क्रियाशील सदस्यता विवाद समाधान गर्न सर्वाधिकार सम्पन्न केन्द्रीय प्रतिनिधिलाई केही दिनका लागि फिल्डमा पठाउने प्रस्ताव समेत गरेका थिए। महामन्त्री थापाले 15औं महाधिवेशनको कार्यतालिका बिथोल्न केही जिल्लामा बदनियतका साथ क्रियाशील सदस्यताको काम रोकिएको भन्दै त्यस्ता स्थानमा केन्द्रबाट प्रतिनिधि पठाउनु पर्नेमा जोड दिए। उनले त्यस्ता गतिविधि गर्नेहरूमाथि कारबाही गर्नुपर्ने प्रस्ताव पनि गरेका छन्।
क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कङ्ग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र तीभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँको हाम्रो विवादहरू टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईवटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारवाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ।
त्यसो त 15औं महाधिवेशनको कार्यतालिका ल्याएको दिनबाट नै संस्थापन पक्षका नेताहरूले उक्त कार्यतालिका व्यवहारिक नभएको टिप्पणी गर्दै आएका थिए। कार्यतालिकामा विमति राखेका नेताहरूले तहगत रूपमा अधिवेशन सम्पन्न गर्दै आउँदा केन्द्रमा निर्धारित मितिमा महाधिवेशन हुन कठिन हुने टिप्पणी अहिले सही साबित हुँदै आएको छ। तर पार्टीका महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा सहित अन्य इतर समूहका नेताहरूले भने केन्द्रीय महाधिवेशनलाई महत्त्व दिँदै समय अपर्याप्त भएको खण्डमा सोझै केन्द्रको महाधिवेशन हुन सक्ने धारणा राख्दै आएका थिए, जसका कारण पार्टीभित्र पुनः विवाद सिर्जना हुने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।